2082 साल असोज महिना मीन राशि हुनेहरूका लागि कस्तो व्यतीत हुनेछ, आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष कस्तो रहनेछ, व्यापार व्यवसाय कस्तो रहनेछ, अनि स्वदेश विदेशमा हुनुहुन्छ भने के कस्तो रहनेछ, शिक्षा देखि लिएर सम्पूर्ण कुराको चर्चा परिचर्चा, शुभ अङ्क के रहेको छ, शुभ कलर के रहेको छ र कुन भगवानलाई चाहिँ हजुरले स्मरण गर्नुभयो भने यो महिना अझ राम्रो तपाईँको हुनेछ, समग्र कुराको जानकारी लिएर म यहाँहरूबीच उपस्थित भएको छु। आउनुहोस्, सबैजनालाई स्वागत छ। तपाईँको यदि मीन राशि हो भनेदेखि चाहिँ यो भिडियो तपाईँहरूका लागि अत्यन्तै उपयोगी हुनेछ। मैले सबै कुराको चर्चा परिचर्चा थोरै समयमा धेरै कुराहरू हजुरलाई जानकारी दिने प्रयास प्रयत्न गरेको छु। सामान्यतया मीन राशिका जातक हुनेहरूका लागि यो भिडियो अत्यन्तै उपयोगी छ। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। असोज महिनाको कुरा गर्नुपर्दाखेरि शिक्षा क्षेत्रमा हुनेहरूका लागि केही मन विचलित भए तापनि अध्ययन अध्यापन राम्रै रहनेछ। तपाईँहरू परीक्षा आदिको तयारी गर्दै हुनुहुन्छ भने, परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँहरूले विशेष गरेर शिवजीलाई स्मरण गरेर परीक्षा दिन जानुभयो, परीक्षालाई शुभारम्भ गर्नुभयो, अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने प्रातःकालमा शिवजीलाई स्मरण गरेर अध्ययन गर्नुभयो भने केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। तर अध्यापनको क्षेत्रमा जति पनि हुनुहुन्छ यहाँहरूका लागि भने यो महिना अत्यन्तै राम्रो रहनेछ। विशेष गरेर तपाईँहरू जति पनि अनलाइनको माध्यमबाट या चाहिँ त्यस्ता टेक्नोलोजी क्षेत्रमा तपाईँहरू अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने केही कठिनाइहरू तपाईँहरूले त्यो कठिनाइहरू चाहिँ भोग्नुपर्ने सम्भावनाहरू सामान्य देखिएको छ। कठिन अवस्थाहरू आउन सक्ने सम्भावनाहरू रहनेछ। त्यो भएर विशेष शिवजीको उपासना आराधना तपाईँहरूले गर्नुहोला विद्यार्थीवर्गले। अब व्यापारको कुरा गर्नुपर्दाखेरि यो महिना समग्र व्यापारको क्षेत्रमा राम्रो हुने देखिन्छ। सेयर बजारको क्षेत्र पनि तपाईँहरूका लागि राम्रो रहने देखिएको छ। तर निर्णय लिनु अघि चाहिँ केही सोच विचार पुर्याएर आफूभन्दा ठुलासँग सल्लाह लिएर मात्र निर्णय लिनुहोला। तपाईँहरू पार्टनरसिपमा हुनुहुन्छ, लगानीहरू त गर्नुभएको छ, तर संयुक्त लगानीहरू गरेर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि यो महिना राम्रो रहनेछ। किनभने मनमुटाव हुने छैन, अत्यन्तै सम्बन्धहरू अझ राम्रो भएर जानेछ, प्रगाढ भएर जानेछ, विश्वास बढेर जानेछ। यस्तो महिना रहेको छ, राम्रो रहेको छ। त्यसै गरेर आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूको आर्थिक स्थिति मध्यम रहनेछ महिनाको पूर्वार्ध, तर मध्यम भागबाट राम्रो रहनेछ। तपाईँहरू यात्रामा निक्लँदै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ केही सोच विचार पुर्याएर हेराएर मात्र तपाईँहरू यात्रामा निस्कनुहोला। शनिबारको दिन या सकेसम्म यात्रा नजुरेको दिनमा हजुरहरू लामा यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ ननिस्कनुहोला। र विशेष गरेर कहीँबाट ऋण लिँदै हुनुहुन्छ या कसैलाई ऋण दिँदै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूले यो महिना सतर्कता अपनाउनुहोला। महिनाको पूर्व भागमा भनेको लगभग 10-12 गतेसम्मको समयमा चाहिँ तपाईँहरूले ऋण लिने काम र दिने काम दुवै नगर्नुहोला। त्यसपछि तपाईँहरूले गर्न सक्नुहुनेछ। ऋण लिन पनि नलिनुहोला र ऋण कसैलाई दिँदै हुनुहुन्छ भने पनि ऋण पनि नदिनुहोला। यो कुरालाई विशेष विचार गर्नुहोला। अब अर्को कुरा गरौँ, प्रेम सम्बन्धमा तपाईँहरू हुनुहुन्छ, प्रेम जीवनमा हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि राम्रो रहनेछ। केही विशेष गरेर नयाँ कार्यक्षेत्रमा या चाहिँ कुनै पनि क्षेत्रबाट तपाईँले नयाँ साथी सङ्गीहरूसँगको साथ सहयोगले तपाईँलाई उत्साह उमङ्ग अझ बढाउनेछ। दाम्पत्य जीवनमा सुख ल्याउनेछ। दाम्पत्य जीवनमा हुनुहुन्छ भनेदेखि चाहिँ विशेष गरेर सन्तान सुखदेखि लिएर सम्पूर्ण कुराहरूको विशेष लाभ हुने महिनाको रूपमा यो रहेको छ। तपाईँले कसैलाई विश्वास गर्नुभएको छ, तर त्यो विश्वास गरेको मान्छेहरूसँगबाट चाहिँ केही विश्वासघात हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि महिनाको उत्तरार्ध यानि कि 21-22 गतेको समयभन्दा पछाडिको समय चाहिँ तपाईँहरूले केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। अब कहीँ पनि जाँदै हुनुहुन्छ, सभादिमा जाँदै हुनुहुन्छ, कहीँ पनि त्यस्तो बोल्नुपर्ने ठाउँमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ बोलीको केही हदसम्म नकारात्मकता हुने र अलिकति तपाईँको बेइज्जत हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि बोल्नेको क्षेत्रमा कहीँ जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ केही होस पुर्याएर मात्रै जानुपर्छ र बोलिरहँदाखेरि धेरै होस विचार पुर्याएर मात्रै तपाईँहरूले बोल्नुपर्ने स्थिति यो महिना रहनेछ। घर परिवारको स्थिति हेर्नुपर्दाखेरि पारिवारिक वातावरण अत्यन्तै राम्रो रहने देखिन्छ। तपाईँले सोच्नु भएको भन्दा पनि अझ राम्रो हुनेछ। उत्साह उमङ्ग बढ्नेछ। घरमा माङ्गलिक कार्यहरू हुन सक्ने सम्भावनाहरू रहेको छ। सामान्यतया कोही विवाद गर्ने मान्छेहरू त्यस्तो छन् भने पनि ती विवाद गर्ने मान्छेहरू पनि बिस्तारै टाढिएर जानेछन्। विवाद गर्ने मान्छेहरू र तपाईँका जति पनि तपाईँलाई द्वेष गर्ने मान्छेहरू छन् ती मान्छेहरू पनि बिस्तारै आफै टाढा भएर जानेछन्। तपाईँको लागि यो अत्यन्तै राम्रो कुरा रहेको छ। अब कुरा गरौँ विदेशमा हुनुहुन्छ तपाईँ भनेदेखि तपाईँहरूका लागि पनि राम्रो रहेको छ। तर विदेशमा हुनेहरूले चाहिँ भगवान सूर्यलाई उपासना गर्नुहोला यो महिनाको लागि। जति पनि विदेशमा हुनुहुन्छ, मीन राशिका जातकहरू जति पनि विदेशमा हुनुहुन्छ, हजुरहरूले उपासना गर्ने, भगवान सूर्यलाई बिहान जल चढाउने र भगवान सूर्यलाई नमस्कार गरेर दिनको शुभारम्भ गर्नुभयो भने राम्रो हुनेछ। समग्र पक्ष राम्रो हुनेछ वैदेशिक क्षेत्रमा हुनेहरूका लागि। अब समग्र स्वास्थ्य स्थितिको कुरा गर्नुपर्दाखेरि चाहिँ सामान्यतया केही टाउकोमा या चाहिँ नसासँग सम्बन्धित सामान्य केही समस्याहरू हुन सक्ने सम्भावना रहनेछ। तर तपाईँ पहिल्यैबाट टाउकोसँग सम्बन्धित नसासँग सम्बन्धित बिमार हुनुहुन्छ भनेदेखि चाहिँ धेरै तपाईँहरूले विचार पुर्याउनुपर्छ यो महिना। तपाईँहरू यदि यस्ता बिमार हुनुहुन्छ भनेदेखि चाहिँ होस पुर्याएर मात्र अगाडि बढ्नुहोला, खानपिनमा विशेष केयर गर्नुहोला। यो महिनाको लागि शुभ अङ्क रहेको छ 2, 5 र 8 रहेको छ भने शुभ रङ यो महिनाको लागि रहेको छ निलो रङ। त्यसैगरी यो महिनाको लागि भाग्य प्रतिशत रहेको छ 75% भाग्य रहेको छ। र हजुरहरूले यो महिना समग्र राम्रो होस्, यो महिना एकदमै राम्रो होस्, तपाईँले सोच्नुभएका कार्यहरू बनुन् भन्ने कामना छ भनेदेखि चाहिँ तपाईँहरूले भगवान साम्ब सदाशिवजीका पुत्र कार्तिकेयलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो, यो महिनाको शुभारम्भ गर्नुभयो भने चाहिँ यो महिना तपाईँहरूको लागि सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ। अब दैनिक रूपमा हामीले कुन भगवानलाई स्मरण गर्नुपर्छ भनेर दैनिक राखिदिइरहेका छौँ। हजुरहरूले गएर युट्युबमा गएर मयूर टेलिभिजन भनेर नेपालीमा सर्च गर्नुभयो भनेदेखि हजुरहरूले भेट्न सक्नुहुनेछ र कथा गरेको भिडियो आउँछ, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। र त्यहाँनिर हामीले दैनिक राशिफल, पञ्चाङ्ग, राहुकालको समय, के गर्नुपर्दछ, उपाय सहित दैनिक 12 राशि हुनेहरूका लागि राशिफल हामीले प्रस्तुत गरिरहेका छौँ। त्यही भएर हजुरहरू त्यहाँ गएर सम्पूर्ण तिथि मिति चाडपर्व सब कुराको जानकारी हजुरहरूले त्यहाँबाट पाउन सक्नुहुनेछ। सबैजना हाम्रो सानो परिवार हो, हामी समग्र टिम अहोरात्र खटिरहेका छौँ, लागिरहेका छौँ। यहाँहरू सबको साथ सहयोग अवश्यमेव हजुरहरूले दिनुहोला। र हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त 2082 साल असोज महिनाको फेरि पनि धेरै धेरै शुभकामना हजुरहरूलाई टक्र्याउँदै राशिफलले जे जस्तो भने पनि यहाँहरूको यो महिना सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्, अझ ऊर्जा उत्साह उमङ्गले भरिपूर्ण भएको यो महिना व्यतीत होस्। भगवान्सँग यही प्रार्थना, भगवान्सँग यही कामना गर्दै म ज्योतिष पण्डित जीवन न्यौपाने हजुरहरू सबैको यो महिना समग्र राम्रो होस्। यो महिना तपाईँहरूले भदौमा गर्न नसक्नुभएका कार्यहरू पनि सम्पन्न हुन्, तपाईँले गर्न खोज्नुभएका कार्यहरूमा पनि अझ उत्साह उमङ्ग भरिपूर्ण होस्। उत्साह उमङ्गले सामान्यतया हामीले जति हामीलाई पोजिटिभ गराउन सक्यौँ, हामीले जति हामीलाई पोजिटिभ वेमा लान सक्यौँ, त्यति नै हामीमा उत्साह भरिन्छ, त्यति नै हामीमा उमङ्ग भरिन्छ, त्यति नै हामीमा कर्म गर्ने कर्मप्रतिको भाव अझ जागा भएर जान्छ, कर्मनिष्ठ भइन्छ। त्यही भएर भगवान्ले हेर्नुहोस्, संसारमा सबैभन्दा ठुलो भनेको कर्म गर्न सिकाउनु भएको छ। कर्मप्रतिको उत्साह, कर्मप्रतिको उमङ्ग हामीलाई भरियो भनेदेखि हाम्रो जीवन पनि सुन्दर सुखमय व्यतीत हुन्छ। त्यही भएर हजुरहरूले पनि भगवान् कार्तिकेयलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला, यो महिनाको शुभारम्भ गर्नुहोला, समग्र यो महिना राम्रो हुनेछ। र अब अर्को भनेको हजुरहरूलाई कार्तिकेय भगवान्लाई स्मरण गर्न पनि गाह्रो भयो भनेदेखि चाहिँ भगवान् नारायणलाई नै स्मरण गर्न सक्नुहुनेछ। र ओम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षर मन्त्र हो। सकेसम्म 108 पटक जप्नुहोला, नभए पनि कमसेकम 54 पटक जप्नुहोला। त्यो पनि सम्भव भएन भने कमसेकम 27 पटक मात्र भने पनि जपेर दिनको शुभारम्भ गर्नुहोला, महिनाको शुभारम्भ गर्नुहोला, राम्रो हुनेछ, सुखमय व्यतीत हुनेछ भन्दै हजुरहरू सबैको यो महिना सुखमय आनन्दमय व्यतीत होस् भन्ने कामना भगवानसँग गर्दै बिदा माग्दछु। म हजुरहरूले जसरी हरेक दिन राशिफल लिएर उपस्थित हुने नै छु, हजुरहरूले गएर हेर्न सक्नुहुनेछ। जहाँबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युबबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। किनभने हजुरले त श्रवण गर्नुभयो, अरू साथीहरूलाई पनि श्रवण गराउनुहोला, सबै बीच पुर्याउनुहोला भन्दै बिदा माग्दछु। हरे कृष्ण, जय शम्भो, हर हर महादेव।